हेलो नमस्ते। हैन, मैले एउटा अब सबैको मन मुटुमा छाएको र यो सायद हरेक नेपालीको मुखमा झुन्डेको एउटा गीत छ। प्रसान्त तामाङ भन्ने बित्तिकै असारे महिनामा सबैलाई जानेको कुरा, जो हामीले असारको महिना आउँदाखेरि लास्टै सुन्थ्यौँ। अब त्यहाँबाट विदेश आइसकेपछि पनि ओह जब घरको याद, बुढी बच्चाहरूको जब फ्यामिलीहरूको याद आउँथ्यो त हामीले यो गीत लगाउँथ्यौँ, सुन्थ्यौँ, रातभरि आँखाबाट आँसु निस्किन्थ्यो। तर आजकल मान्छेले बिर्सिँदै गइसके। त इतिहासहरूलाई झल्काउनु पर्छ। यो पनि एउटा तपाईँको भन्नुहुन्छ भने एउटा पपुलर हो, जो कि अब खास गरेर प्रसान्त तामाङ जब इन्डियन आइडलमा थिए, सिजन कति हो मैले पनि बिर्सेँ है उहाँको। अब तर त्यो चाहिँ एकदमै फेमस पनि भएको थियो। त्यसको लागि उदित नारायण पनि अब लागि पर्नु त हामी पनि यति लाग्थ्यो, सारा नेपाली लागेको थियो। तर आज त्यस्तो भनौँ त्यस्तै कारणवश उनलाई बिर्सिँदै पनि गयो, त्यो गीत पनि अहिले हराइसकेको छ। त्यही गीतलाई अलिकति म यसो झल्काउन चाहन्छु, कृपया म्युजिक ट्र्याक। सायद अब आजकल त अब कस्तो भन्दा अब हामी त आफ्नै इतिहासहरूलाई, आफ्नै अब संस्कार, आफ्नो संस्कृतिलाई पनि भुल्दै गइसकेका छौँ होइन। तर अब गीत त अब टाढाको, तर पनि यो गीत भनेको चाहिँ हामी लाखौँ करोडौँ नेपालीहरू लागेका र जिताएर प्रसान्त तामाङलाई अनि निस्केको गीत हो। त्यसो त्यति चाँडो बिर्सिनु हुन्न है भन्ने चाहिँ मेरो एउटा मान्यता, मेरो आफ्नो भावना। असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैसँगले रुँदै धरर, नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा। म्युजिक पनि त्यति राम्रो छ, गाना पनि त्यति राम्रो होइन, हर कसैको मन मुटुमा छुने के गाना गीत होइन। सायद त्यही भएर सबैको मुखमा झुन्डेको हुन्थ्यो। आजकल चाहिँ अब अलिअलि मान्छे बिर्सिँदै मनै बराल्ने न्याहुलको बोली, यति बेलामै के गर्दै होली, मनै बराल्ने न्याहुलको बोली, यति बेलामै के गर्दै होली, पिँढीमा बसेर के के कुरा गर्दी हो, कहिले हाँस्दी हो कहिले रुँदी हो, मलाई नै सम्झेर, मलाई नै सम्झेर। बोल्दा बोल्दा फेरि ट्र्याक बिर्सिँदो रहेछ होइन, गाना फेरि। सँगसँगै बग्ने हरे खोला, अब त छोरा कुद्ने भोला, त्यो सँगसँगै बग्ने हरे खोला, अब त छोरा कुद्ने भोला, दिनभरि खेल्दो हो मलाई नै भुल्दो हो, साँझ परेपछि आमालाई सोध्दो हो खोइ बाबा भनेर, खै बाबा भनेर। असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैसँगले रुँदै धरर, नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा, बिछोडको बेलैमा। नमस्ते, हस्, धन्यवाद। गाना सुनिदिनु भयो।
भएकोमा र यसो अलिकति प्रतिक्रिया पनि दिनु होला। त्यस्तो गाना गाउनु त आउँदैन र जुन मनलाई छुन्छ नि त्यो गीतहरूलाई चाहिँ मैले गाउने कोसिस गर्छु, किन भन्दा यो हाम्रो हर उसलाई छुने गाना त्यति लामो छैन, तपाईँले हेर्नु होला यस्तो सुन्दाखेरि त्यो 4 मिनट 5 मिनट जान्छ, तर गाना त्यति लामो छैन। त हरेक पलमा चाहिँ मनमा छुन्छ, खास गरेर अझ तपाईँको विदेशमा जानेहरूलाई होइन। अनि यस्तो यस्तो गीतहरूलाई चाहिँ दर्शाउने कोसिस गर्छु, आफ्नो मनले लाई भित्रबाट उतार्ने कोसिस पनि गर्छु होइन। र यो गीतको ऊबाट पनि मैले पनि आफ्नो घर फ्यामिलीलाई या फेरि भनौँ न आफ्नो आफन्तहरूलाई पनि एउटा दर्शाउन खोज्छु कि होइन, विदेशी विदेशी भन्छन् होइन, विदेशमा त्यति सजिलो छैन। यो गीत मैले पनि आउँदाखेरि हर एक दिन यस्तो हुन्थेन कि हर एक एक क्षण एक एक घन्टामा जब सुन्थेन होला कि त्यस्तो गीत त, तर मान्छेले भुल्दिएको भुल्नुहुन्न यस्तो उहरूलाई भन्ने चाहिँ एउटा मेरो आफ्नो सोच हो, आफ्नो एउटा धारणा, एउटा मान्यता हो। ल ल हस् त, नमस्ते। गीत सुनिदिनु होला सबैलाई धेरै धेरै धन्यवाद।